बालेनलाई जित्न सक्ने कुनै पनि एङ्गलबाट गगन थापालाई देखिँदैन। भिजन भएको व्यक्ति बालेन्द्र शाह हो। गगन थापा चाहिँ भिजन हुँदा हुँदै पनि उनको सराउन्डिङमा जो मान्छे भएछ नि, दे दो राम दिला दो राम भन्ने खालको मान्छे, शासकको स्वरूप चेन्ज गर्नको लागि प्रयास गर्ने, भ्रष्टाचारीहरूलाई ठिक लाउने, पुरानो फाइलहरू खोल्ने। केपी ओली पनि अब हैसियत भएको मान्छे हुन्, तर अब प्रचण्डले भनेको, केपी ओलीले भनेको, गगन थापाले भनेको जनताले पत्याउँछन्? कति पर्सेन्ट जनताले पत्याउँछन्?
जनताको लाइफको बारेमा होइन, आफ्नो लाइक र भ्युज बढाउनको लागि सोसियल मिडियालाई आकर्षित गर्ने हिसाबमा बालेन शाह अगाडि बढेका छन् भनेर गगन थापाकै भनाइ सुने हिजो।
गगन थापालाई लोभ लागेको थियो, उसले 1 करोड कति पैसा चाहिँ के सोसियल मिडियामा कमाएको पैसा देखे, उसलाई औडा लागेको मात्रै हो, लाइक र कमेन्ट बढाउन भनेर। अहिलेको युगै छ लाइक र कमेन्ट बढाउनु। तपाईँको छोरीको फेसबुक छ कि सोध्नु नि उहाँलाई पहिले, उहाँको परिवारमा फेसबुक छ कि छैन? अहिले जसले पनि फेसबुक चलाइरहेछन्, अनि तपाईँले उसले लाइक र कमेन्ट गर्नु भनेर तपाईँले अहिलेसम्म कसैको लाइक गर्नु कमेन्ट गर्नुभएको छैन?
उहाँ पनि लेख्नुहुन्छ नि फेसबुकमा त लेख्नुहुन्छ।
त्यही त। अनि त्यसो फेसबुकमा लाइभ आउनु छ, आफू र तपाईँको भन्दा उनको बढी हेरिदिए, त्यसमा तपाईँलाई लाज लागेको होला। नलजाउनु, सङ्घर्ष गर्नुहोस्। तर मैले के देखेको छु भने यो जीवनमा बालेनलाई जित्न सक्ने कुनै पनि एङ्गलबाट गगन थापालाई देखिँदैन, कुनै पनि एङ्गलबाट है। छोटो अवधिमा यति प्रगति गरेका छन् बालेन शाहले। अब बालेन शाहले गरेको 100 दिनमा हेर्नुहोस् त, तपाईँले मन्त्रीको सङ्ख्या कति घटाए? 17 जना बनायो नि त 25बाट। त्यो त राम्रो काम हो नि त। अब तपाईँले हेर्नुभयो भने शिक्षामा त्यति काम गरे त्यो भने तपाईँ अब यहाँ त के लाउँछु भन्दैछ नि, के अरे त्यो यातायातको लागि काठमाडौँमा त बुलेट ट्रेन जस्तो चलाउनु खोज्दैछ नि त अब, होइन? अब त्यो पनि कति राम्रो भिजन ल्यायो, भिजन छ क्या। भिजन भएको व्यक्ति बालेन्द्र शाह हो। गगन थापा चाहिँ भिजन हुँदा हुँदै पनि उनको सराउन्डिङमा जो मान्छे भएछ नि, दे दो राम दिला दो राम भन्ने खालको मान्छेहरू।
हो, भिजनको कुरा गर्दा अब केपी ओलीले पनि त्यस्तै भिजनको कुरा गर्थे। अब अहिले विरोध गरिरहेका छन्, 1% पनि सफल भएन सरकार केपी ओलीको भनाइ छ। सुकुम्बासीलाई लखेट्ने काम होइन, घर टरा भत्काउने काम, सहकारी पीडितलाई न्याय दिएको कुरा छैन भन्ने हिसाबमा केपी ओली आक्रामक छन् नि त फेरि यतापट्टि।
केपी ओलीकै मूल्याङ्कन गरेर हुन्छ। केपी ओलीको घरमै गएर हेर्नुहोस् है, 50,000बाट जितेर आइसक्यो, जनताले केपी ओलीलाई पत्याएको छैन। अब उसको कार्यकर्ताले मात्रै पत्याएको छ, मिडियाले उसलाई पत्याउनु काम छैन। केपी ओलीलाई जब उनको घरमै गएर, उनको घरकै आँगनमा गएर 50,000 भोटले जितेर आइसकेपछि अहिले प्रधानमन्त्री छ, अनि त्यो प्रधानमन्त्रीको गाली गर्ने, उसको विरोध गर्ने, उसको त हैसियतै छैन। हैसियत नभएको मान्छेले जबरजस्ती मिडियाले हैसियत बनाइदिइरहेको छ क्या। केपी ओली पनि अब हैसियत भएको मान्छे हो नि।
तर अझै पनि आक्रामक छ नि यो विरोधमा, सरकार बालेनको विरोधमा विशेष त।
त्यो उसको त चुट्किला भन्ने बानी छ। हाम्रो गाउँतिर भाँट आउँथ्यो क्या पहिले पहिले, म केटाकेटी हुँदाखेरि हाम्रो घरमा आउँथ्यो, बुवाहरूले त धान के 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 दिनुहुन्थ्यो क्या तिनीहरूलाई, पैसा पनि दिनुहुन्थ्यो होइन। त्यो भाँट आएर घर घरमा हामी पछि पछि लाएर सुन्न जाउँ, यत्रो ढिल्ला उन्नो ढेल्ला एकै ढेलामा फल्ला माइजन गेल्ला भनेर उसले गीत गाउँथ्यो क्या। त्यो मैथिली भाषामा उसले भन्थ्यो। त्यो चाहिँ गीत मिलाएर त्यहाँको सबै गाउँका ठुल्ठुला मान्छेहरूको बारेमा कथा बनाउँथ्यो उसले गीतमा। अनि हामी सुन्न पछि पछि लाग्थ्यौँ। ठ्याक्कै त्यही भाँट जस्तै अहिले केपी ओली भएको छन्। सुन्न त गजब लाग्छ, तर कार्यान्वयनको पक्षमा हामीलाई काम छैन। त्यो चाहिँ के भने यसो रमाइलोको लागि उहाँको सुनिदिनुपर्छ, तर त्यसलाई हामीले विश्लेषण गरेर पनि आवश्यक छैन। यो कानले सुन्छु, यो कानले उडाउँछु, म त मुसुक्क हाँसिदिन्छु, हेरेर हेर बिचराको बिजोग भनेर। बिचराको बिजोगै हो के। तर अहिले पनि के नि, हुटिटाउले सागर मैले थेक्छु भनेर यसो उत्ताउनुपर्छ अरे, त्यही हुटिटाउ प्रवृत्ति हो उनको।
प्रचण्डकै पनि त उनको भनाइ त पूर्ण असफल छ यो सरकारको सहयोग काम भनेर प्रचण्डले नै भनिरहेको छ नि, उनी आफू पनि संसदै हुन्।
भन्नु पऱ्यो नि त, विपक्षीले भन्नै पऱ्यो नि। तर अब प्रचण्डले भनेको, केपी ओलीले भनेको, गगन थापाले भनेको जनताले पत्याउँछन्? कति पर्सेन्ट जनताले पत्याउँछन्?
अब यता सुशासनको क्रममा जुन सरकार बनेकै दिनबाट केपी लगायतका व्यक्तिहरूलाई अनुसन्धानमा ल्याउनु र अहिलेको लेटेस्ट एउटा चाहिँ नि विष्णु पौडेललाई अनुसन्धानका लागि अगाडि बढाउनु सम्पत्ति शुद्धिकरणमा भन्ने, यसले कता कता तान्छ? दीपक भट्टराईको कुरा गरी होइन, त्यहाँका तालमेलका कुरा, त्यसपछि अब कसलाई तान्छ भन्ने कुरा गरिरहेछन्। यस्ता ठुला नेता भनिएकाहरू पनि अगाडि बढ्न सक्छन् यसमा, यो प्रकरणले?
90% तपाईँ नेता भन्नुहोस् कि जसले आफूलाई नेता भनेर सोध्छन् नेपालमा, ती नेताहरूको 90% नेताहरू भ्रष्टाचारी छन्। 90%। मलाई एक महिना टाइम दिनुहोस्, नाउँ दिनुहोस्, म त्यसको भ्रष्टाचारी भनेर प्रमाणित गरिदिन सक्छु। तर के अदालतले, कानुनले फेरि के छ, मुद्दाको नौसिङ हुन्छ, प्रहरीले पनि के गर्छ त, मुद्दै दर्ता हेर्नुहोस्, अहिलेसम्म निर्मला पन्तको केस मुद्दा दर्ता गरेको छैन हेर्नु त, अदालतमा गएको छैन, किन गएको खोइ त गरेको छ, मुद्दा दर्ता गरेको छैन।
हो, किन त्यस्तो? अहिले फेरि चम्कियो नि अस्ति अलिअलि।
मैले के भने अहिले धेरै तपाईँहरू छ निर्मला पन्त के, म त निर्मला पन्तको आमालाई गएर भेटेर आएको, फिल्डमा कहाँ फ्यालेको कहाँबाट लगेको सब हेरेर आएको। दुईवटा कुरा मलाई आश्चर्य लागेको, एउटा गड्डा चौकीको किन त्यो 3 दिनको चाहिँ सीसीटीभी फुटेज हटाइयो, त्यहाँ चाहिँ सरकारै थिएन, त्यसो भए केही न केही दालमा कुछ काला आयो भन्ने भयो। अब जहाँसम्म पछिल्लो पटक त्यहाँको एसपीले अहिले देखाएर खेम भण्डारीले दबाब दियो यावा भन्नुहुन्छ, जतिसुकै खेम भण्डारीले दबाब दिए पनि उनको सालालाई, साला पर्ने है फेरि ल्याएर त काठमाडौँमा ल्याएर उनको ब्लड टेस्ट त गरेकै हो, अनि स्वाब नमिलेर उनको निर्दोष रहेछ भने छोडे हो नि त।
हजुर। तर खेम बनाएर किन लाग्यो त आफ्नो नजिकका सालालाई चाहिँ नि जोगाउन भन्ने प्रश्न?
उनले सब यसो जोगाउन, तपाईँको घरको कोही परिवारको मान्छे भयो भने नजिकको पावरफुल मान्छे को छ त्यहाँ बयान लिँदाखेरि यताउता गर्ला, बयान लिने ठाउँमा वकिलले बयान लिने ठाउँमा मलाई पनि उपस्थित गराउन दिनुहोस्, किन मेरो अगाडि भयो भने उसले डर नडराइकन बोल्छ नि त। त तपाईँले धम्की देखाएर तपाईँले बयान लिनुहुन्छ कि भनेर डरले उसले भनेको थियो, नभने ठ्याक उनले भने ठ्याक्कै पुग्यो। उनले जुन स्ट्याटस लिएर एसपीलाई पठाएको थियो नि त्यो बयान लिने ठाउँमा मलाई राख्नुहोस् भनेर, तपाईँहरूले पत्रकार सम्मेलनमा पनि उनलाई बोल्न दिएको छ त त्यहाँ, पहिले भिडियो खिच्यो त्यो भिडियो मात्रै पत्रकारले देखाएको छ।
हो।
ऋषि धमलाले त्यही गरेको थियो, ऋषि धमलालाई पत्रकार ऋषि धमलाको विरुद्धमा पक्रिँदाखेरि ऋषि धमलालाई किन पक्रियो भने पत्रकार सम्मेलनमा ऋषि धमला बाहिर ल्याएको थियो, तपाईँहरू यहाँ काठमाडौँमा त ल्याएका थिएनन् ऋषि धमलालाई, अनि आखिरमा थाहा पाइयो नि के प्रपञ्च रहेछ भने किन उनीहरूलाई पक्रियो भने थाहा पाइयो पछिबाट। त्यो जो व्यापारी भएर जान्छ त्यो मान्छे त इन्सपेक्टर रहेछन् हेर्नुहोस्, बुझिएन। अब त्यसो प्रहरीले के गर्छ भने तपाईँले हेर्नुभयो भने त्यो मान्छेको जब उसलाई अगाडि नराखिकन पत्रकार सम्मेलन गर्यो, उसको साउन्ड मात्रै सुनाएर भिडियो मात्रै देखाएर यसबाटै शङ्का हुन्छ त्यहाँनिर, किन उसले कुरा फेरि बदलेला अनि पत्रकारले कुरा टिप्छन् भन्ने भयो। त्यो पत्रकारको वरिष्ठ पत्रकारको रूपमा चिनिएका खेम भण्डारीले त्यो डर थियो कतै दबाब दिएर बयान लिने हुन् कि भनेर, त्यही भएर उसले भन्नु स्वाभाविक थियो बयान लिने ठाउँमा मलाई पनि उपस्थित गराउनु भनेर, तर प्रहरीले त गराएन। अब अहिले उहाँले त्यही देखाउनु भएर मलाई यसरी गरायो दबाब दियो भन्नुहुन्छ, दबाब दिएको भए के तपाईँले उहाँको स्वाब परीक्षण गराउनु भयो त? गराउनु भएन, ल्याएर गराएको हो त। पर तपाईँ त निलम्बन भइसक्नु त, अरूले त गराएको हो त। गराइसके न छैन भने म त अब के भन्छ भने 122 जनाको गराएर अब बाँकी 3 जना गराउनु मात्रै बाँकी। जनताको आवाजलाई पनि मत्थर बनाउनको लागि जनताको आवाज पनि सुन्ने हो भने प्रहरीले गोप्य रूपमा 3 जना जसो नाम आइरहेको छ उनीहरूको पनि एकपल्ट टेस्ट गराइदिएर अनि रहेनछ भन्यो भने सकिगयो नि कुरा, अनि जनता पनि चुप लाग्छन्। अनि हामीले त के भन्छ, जनताले भनेको कुरा बा ठिक हो कि भनेर त्यो जानुपर्ने हुन्छ नि, अथवा खेम भण्डारीले भनेको कुरा ठिक हो कि भनेर जानुपर्छ। किनभने त्यो 3 जनाको पनि सब टेस्ट गराइयो त, सब टेस्ट गराइएको लिस्ट 122 नाम निकाल्नुहोस् त, त्यसमा उसको तिनजनाको पनि नाम छ भने ठिकै छ, तिनीहरू निर्दोष हुन्, हामीले पनि कराउनु मिल्यो। किन प्राविधिक रूपमा प्रविधिले भनेको टेस्ट गरेको कुरा उनीहरू नमिलेपछि हामीले मिलो त्यही हो भन्नु पाइँदैन, म भन्दिनँ। तर जबसम्म टेस्ट गराउँदैनौँ, किनभने उनको सालाको त टेस्ट भइसक्यो, विष्टको के अरे उनको साला जो थियो उसको त टेस्ट भइसक्यो भने सालाको टेस्ट भइसकेकोले सालालाई अब प्रहरीले नै टेस्ट गरेर यो रहेनछ भने छोडिसकेपछि मैले त्यही हो भन्न पाइन्छ?
त पाएन।
काठमाडौँमा ल्याएर काठमाडौँको विज्ञ प्रहरीहरू डक्टरहरूले यो होइन रहेछ भनिसकेपछि अब त्यो एसपी विष्टले त्यही हो भन्न पाउँछ? अङ्गुर बाबा के अरे अङ्गुर जोशी उनले पनि त्यही हो भन्न पाउँछन्? पाउँदैन नि तिनीहरूले अब, किनभने एकपटक टेस्ट गराएर मिलेन भने कि त यसो गर्नु पऱ्यो, त्यो टेस्ट गराउने कुरै त्यहाँनिर कोरम पुगेको छैन। प्रायः त्यो जुन टेस्ट गराउनु जति जति ल्याउनु पर्छ नि, एकजना एसपीले भन्ने हुन्छ नि अहिले डिआई साहबले जति वीर्य ल्याउनु पर्ने थियो त्यो मात्रा कम भएकोले त्यसको कसैको पनि मिल्दैन भन्ने कुरा पनि यिनीहरूले गर्दै हुन्छ। यस्तो कमजोर खालको त्यो 10 उहरू ल्याएको छ स्याम्पल, त्यसले गर्दा त्यो कसैको पनि मिल्दैन भन्ने कुरा हो भने त्यो चाहिँ विज्ञहरूले भन्नु पऱ्यो क्या।
स्याम्पल
अब प्रहरीका विज्ञहरू डक्टरहरू हुन्छ, उहाँहरूले यो पर्याप्त मात्रामा वीर्य नल्याइएकोले कसैकोमा पनि मिल्दैन, त्यसैले गर्दा यो गर्नु बेकार छ भन्यो भने चाहिँ बरु फेरि सुई त्यो खेम भण्डारीको सालोतिर पनि जान सक्छ। तर यहाँ चाहिँ विज्ञहरूले चाहिँ उहाँकोमा मिलेन भनेर छोडिदिने, अनि अब फेरि उसलाई उही हो दोषी भनेर भन्नु त गलत हो, किन रवि लामिछानेको इगो पुरा गर्नको लागि उसलाई दोषी बनाउनु पाइँदैन है। यो चाहिँ फेरि हो, उस रवि लामिछानेको इगोलाई पुरा गर्नको लागि त्यो मान्छेलाई अचानक बनाउन पाइँदैन, किनभनेदेखि रवि लामिछानेले विवाद गरिसकेपछि प्रमाणहरू ल्याइसकेपछि उनको टेस्ट भएको छ, तर टेस्ट हुँदाखेरि उनी होइन भनेर प्रहरी प्रशासनले उसलाई रिहाई गरिसक्यो, अब पनि दोहोऱ्याएर फेरि दोहोऱ्याएर टेस्ट गर्ने गर।
त्यो पनि छ।
तर अब दोहोऱ्याएर टेस्ट गर्दाखेरि त्यो तिनजनाको जसको बजार मार्केटमा नाउँ आइरहेको छ उनीहरूको पनि गोप्य तरिकाले टेस्ट गरिहाल।
त्यो नआउनु पनि सक्छ।
टेस्ट गरेर बाबु हो कि बा होइन कि मैले त भन्नु मिल्दैन नि त। त्यो त अब टेस्ट गराउने प्रविधि जुन प्रयोग हुन्छ त्यसले देखायो भने त दिनै पऱ्यो, पक्रिनै पऱ्यो। तर तिनीहरू वास्तवमा तिनीहरूको गार्जनले आफै लगेर टेस्ट गराउनु पर्ने हो। तिनीहरूको गार्जन सबै गार्जन छ नि त, ती सबैको गार्जनले आफैले गएर छोरा त त्यहाँ गएर दे, किन यति बदनामी गर्ने भनेर दिन लगाउनु पर्ने हो। बाउहरू पनि के छ अर्कैतिर टाँस्न पाए हुन्थ्यो भनेर गरिरहेको त्यो पनि शङ्का छ क्या यहाँनिर। प्रत्येकको बाउले दिएको इन्टरभ्यू हेर्नुहोस् न, जसमाथि आरोप लगाएको ती तिनटैको बाउको इन्टरभ्यू आइसकेको छ। तिनटैको बाउले अरू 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 गरेर सबै त्यसमा खनिएका छन्, तर आफ्नो छोराको पनि एकपल्ट टेस्ट गराएर हेरेर भन्दैनन्। यो चाहिँ दालमे कुछ काला है भन्ने शङ्का हो।
तर यो सरकारले केही अगाडि बढ्यो, अब खेमनरी पक्राउ गरिरहेको छ, केही अगाडि बढ्यो त न्याय
फेरि यो सबभन्दा ठुलो कुरा के भने खेम भण्डारीलाई पक्राउ गरेको उनले आफ्नो सालोलाई बचाउन खोजेर पक्राउ गरेको होइन। पत्र पत्रिकामा केही मान्छेहरूको नाउँ राखे र यिनीहरूले नै हो भने लेखे, त्यो चाहिँ हामीले होइन, प्रमाण देखाऊ, हाम्रो गाली बेइज्जती गरे, हाम्रो बेइज्जती भयो भने दाबी गरे, क्षतिपूर्ति दाबी गरे, 1 रुपियाँ कति पैसा यताउता गरेको नि, यति यति जेल भनेर राखे।
हो।
त्यो चाहिँ अदालतले गरेको निर्णय, त्यो भिन्दै केस हो। त्यो निर्मला पन्तको मान्छेले गरेको होइन क्या। त्यो निर्मला पन्त बाहेक जसमाथि उसले आरोप लगाएका थिए ती आरोपी मान्छेहरूले हाम्रो सामाजिक प्रतिष्ठामा आघात पुग्यो भन्ने उनीहरूले गाली बेइज्जती जस्तो गरेर मुद्दा हाले। त्यो मुद्दाको फैसलाको अन्तर्गत हो। यो त निर्मला पन्तको केस त दर्ता भएकै छैन मुद्दा अहिले। अनि त्यसो त निर्मला पन्तको केसमा उनी पक्राउ पऱ्यो भने गलत हो। निर्मला पन्तको केसमा रिसर्च गर्ने क्रममा उनले जसमाथि आरोप लगाएका थिए ती मान्छेले हामीलाई प्रमाण बिना आरोप लगाए हाम्रो समाज प्रतिष्ठा गयो भनेर उनीहरूले मुद्दा हाले। त्यो मुद्दामा जिल्ला अदालत अथवा पुनर्निर्माण अदालत अथवा के प्रदेश अदालत के हुन्छ होइन, ती अदालतहरूले त्यो मुद्दा हाल्नेको पक्षमा निर्णय गरिदिएको कारणले गर्दाखेरि उनी जेल परेको हुन् भन्ने कुरा बुझ्नु पऱ्यो मान्छेहरूले।
मतलब सरकार अगाडि बढ्नुपर्ने उसको त छ त, गृहमन्त्री भएपछि भने
हो, गृहमन्त्री सुदन म आफै गएँ। गृहमन्त्री सुदन गिरीजीलाई मेरो के अनुरोध छ भने तपाईँ त्यसमा के अरे रिसर्च गर्न लगाउनुहोस्। त्यहाँनिरको एक्स रिटायर भइसकेको प्रहरीहरूले पनि बताउनुहुन्छ त्यो गड्डा चौकीको सिसिटिभी फुटेज कसले हटाउन लगायो, कसले त्यो ग्याप गर्यो भन्ने मात्रै खोज्नुभयो भने पनि त्यहाँबाट ठुलो सुराग आउँछ। अथवा जुन तिनजनाको आरोप लागिरहेको थियो त्यसमा चाहिँ दुईजना त त्यहीँ बस्ने मान्छे, उनीहरूको त त्यहीँ हुनुहुन्थ्यो भन्ने छ, तर एकजना मान्छे चाहिँ त्यो दिन त्यहाँ थिएनन् भन्ने छ क्या आएको छ। एकजना मान्छे, एकजना मन्त्रीको छोरा त्यहाँ थिएनन् भन्ने कुरा आएको छ। उनको मोबाइल चेक गर्ने, उनको इन्ट्री गर्ने, त्यो दिनको लोकेसन, दुई दिनको लोकेसन वरपर कता गएका थिए, कुनै न कुनै होटलमा गएर नाम त लेखेको, इन्ट्री त गरेको होला होइन, कसैले कसैले देखेको होला। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नि त्यतातिर खोज्नुभयो भने उनी त्यहाँ रहेको प्रमाण फेला पर्ने बित्तिकै उनी नै हो, किन उनले उनी त्यहाँ थिएनन् भनेर एसपीले दाबी गरेर देखियो के हिजो अस्ति इन्टरभ्यू भनेपछि। अब उनी त्यहीँ थिए भने दाबी गरेपछि एसपी के हुने हो पर्ने भयो नि त होइन। त्यो भएपछि के भन्यो भने तर म चाहिँ यसमा के भन्छ भने प्रहरीले गल्ती गरेको चाहिँ छैन है यसमा।
होइन भन्दै थिएँ त अस्ति दिलीप विष्ट सायद होइन, म भन्दै अहिले इन्टरभ्यू आइरहेको छ, त्यहाँको प्रमाण नष्ट भएकै छैन, प्रहरीभन्दा पहिला चाहिँ नै उखुबारीमा पुगेका थिए जनता स्थानीय भन्ने कुरा छन्, त्यो नष्ट भएकै छैन भन्ने जस्तो कुरा।
त्यो त सबभन्दा ठुलो कुरा त के त्यसो भन्ने हो भने सबैभन्दा पहिले त प्रहरीको निकट गएर मेरो छोरी हरायो भनेर दिउँसै आमा पुगेको थिइन्, तर प्रहरीले के गर्यो, भोलि आइहाल्छ भनेर फर्काइदियो। त्यहाँ चाहिँ प्रहरी गल्ती होइन आफ्नो। अनि मरेको ठाउँमा चाहिँ जनता पुगेको थियो भन्ने, उसको आमा पहिले पुगेको थियो तिमीहरू गएर हजुर मेरो छोरी हराई खोजिदिनु पऱ्यो भनेर। तर त्यही एसपीले त्यो इन्सपेक्टरले एसपीलाई फोन गरेका थिए, हजुर यसरी आएको छन् के गर्नु भन्दाखेरि आउले नि भोलि के भन्छ भन्ने एसपीले उनले बोल्यो अरे। अब त्यो पनि त्यतिखेर त्यो दुईजना एक ठाउँ राखेर कुरा गऱ्यो भने दुधको दुध पानीको पानी आउँछ। हेर्नुहोस्, अब आफ्नो कुरा चाहिँ लुकाउने, अनि तपाईँहरूले पनि त्यही मिडियामा पत्रकारहरूले त्यही उसलाई फाइदा हुने गरी प्रश्न सोधिदिएर हुन्छ।
त्यो देखिएको छ है।
अनि त्यो देखेको छ नि त, उनलाई फाइदा हुने, उनले त्यहाँनिर आए यसो गरे भनेर। त्यसो भए त्यो प्रहरी जवान जो महिला थिइन् तिनले त्यो त्यहाँको लुगा यसरी पखालेर के गर्ने निचोरेर त्यहाँको सिम्टम्समा उडाइदिएको छ नि। प्रहरीलाई त्यही सिकाएको थियो, प्रमाण जोगाउनु भनेर सिकाएको थियो नि त। त्यो नेपाल प्रहरीको पोसाक न के अरे प्रहरीको बाहेक अरूले त्यो यताउता गर्दै भए हुन्थ्यो, तर प्रहरीले नै त्यो लुगा निकाल्दाखेरि पानीमा चोबलेर पखालेको छ नि त, होइन र? अनि त्यो पानीमा चोबलेर किन पखालेको त्यसो भए? कि सिकाएर चोबलेर पखालिदियो है भनेर पठाएको थियो कि त उनले त्यो कपडा कहाँ काम लाग्छ र त्यसलाई धोइरहनु पर्थ्यो भन्नु त? सिम्टम कसरी राख्नु? अलि अनुभवीलाई लानु पर्यो, नयाँ नयाँ थिएन होला, थाहा नभएको हुनसक्छ, त्यस्तो पनि हुनसक्छ नि त, नयाँ मान्छेहरू थिएन होला, थाहा नभएको हुनसक्छ। तर अनुभवी मान्छेलाई लानुपर्ने कुरा त म विजय मिश्रले भन्ने कि त्यो एसपीलाई म आफैले उसले बुझ्ने हो उहाँले, भन्नुहोस् न। त्यसो भएपछि के छ भने एसपीका पनि धेरै गल्ती, तर म फेरि पनि म एसपी गल्ती किन एसपी पनि नेपाल सरकारका ठुला मन्त्रीहरूको दबाबमा आदेश पालना गर्न बाध्य भएको मात्रै हुन है भन्छु म फेरि।
भनेपछि यो गिजोलिएको छ, अझै पनि अनुसन्धान गरेर सत्य छान्न सजिलो छैन।
होइन, म त के गर्छु भने नि, मलाई आयोगमा मलाई राख्ने भने म त्यो पोलिग्राफ टेस्ट ल्याउँछु, त्यही एसपीबाट सुरु गर्छु।
जस्तै डाक्टर साहब, जस्तै यहाँ अहिले विश्वनाथ आङनामेले संसदमा भनिरहेका छन् प्रधानमन्त्रीको सुनको आर्जन कहाँबाट स्रोत के हो त्यो देखाउनु पऱ्यो, म सम्पत्ति छान्नको लागि तयार छु, सबैको गरौँ भन्दैछन्। अहिले यही सम्पत्ति सुधीको कुरा गरिराख्दाखेरि जुन अघि पनि भन्यो भने विष्णु पौडेललाई समातियो, उनका विभिन्न कुरा आए, उनीहरू पटक पटक अर्थमन्त्री भइराख्दाखेरि जस्तै योगेश भट्टराईले बिचमा भनेछन् अर्थमन्त्री हुँदाखेरि जहाँ योजना भन्छ त्यसको 10% मन्त्रीलाई दिनुपर्छ भन्ने कुराले गर्दा अलिकति मान्छेमा यो ध्यान आकर्षण भएको थियो। साँच्चै नै यो
सुन, भीम आङ्गदमेलाई उहाँको सम्पत्ति कति कति तोला सुन छ, सबै सुनको बिल उहाँसँग छ, सोध्नुहोस् न। हुँदैन के? हाम्रो घरमा हामीसँग परिवारले 20 वर्ष 25 वर्ष 50 वर्ष अगाडिको सुनको गहनाको बिल हुन्छ?
बिल त हुँदैन, हुँदैन
हुन्छ त भन्नु त? हुँदैन नि। व्यवहारिकता पनि हेर्नु पऱ्यो नि त हामीले। अनि उहाँकै आफ्नै घरको आफ्नै नेताको भन्नु ल, उहाँको नेता शेरबहादुर देउबा होइन, शेरबहादुर देउबाको घरमा कति तोला सुन छ सोध्नुहोस् त, त्यसको बिल छ उहाँसँग सोध्नुहोस् त।
त असम्भव भयो।
त्यो बिल त सुनको बिल माग्नु चाहिँ मूर्खता हो, विरोधको लागि विरोध गर्नु भिन्दै कुरा हो।
यो आधारमा स्रोत कहाँबाट आयो भन्ने कुरा पनि अर्थमूलमा भएन। त्यसो भए
त्यो स्रोत त देखाउन सक्ने उसले त यो सुन मैले कहाँबाट किनेँ भन्दाखेरि बिल त अब किन बिल त रहन्छ, फाटेर कता जान्छ थाहा हुँदैन होइन।
हराउन सक्छ।
अब फेरि कसले उपहार दिएका हुन्छन्, कसले के दिएका हुन्छन्, सबै लिस्ट पनि राखेको हुँदैनन्। बेहुलीलाई कसैले नाकमा लाउने किन्देलान्, कसैले अर्को केही किन्देलान्, कसैले औँठी किन्देलान्, मान्छेले अनेक दिन्छन् नि त, उपहार गरेर दिन्छन्।
तर बिल त दिँदैन।
बिल त कहाँ ल्यायो, बिल पनि दिन्छ दिँदैन नि त, मतलबै हुँदैन। अब त्यसो भइसकेपछि के भने कसै कसैले दिन्छन् बिल, तर त्यो बिल पनि कहाँ जान्छ थाहा हुँदैन के। बिल चाहिन्छ, उसले बिचरा उसको श्रीमतीले मेरो श्रीमान प्रधानमन्त्री हुन्छ अनि मैले बिल बुझाउनु पर्छ भनेर सोचेर बसेको थियो थोरै। ए बिल आयो गयो कसको मतलब हुँदैन। त्यसलाई त्यो बिल खोजिरहने हिँड्ने काम नगर्नुहोस्। धन्यवाद दिनुहोस्, कम्तीमा 1 करोडभन्दा बढी पैसा सोसियल मिडियाबाट कमाएको रहेछन्, त्यो त रेकर्ड देखिन्छ नि त, विदेशबाट आउने पैसा त्यो चाहिँ माग्नुपर्छ कि छैन भनेर छ। अनि जसले 1 करोडभन्दा बढी सोसियल मिडियाबाट कमाउँछ अनि त्यसलाई सुन यहाँबाट कहाँबाट ल्याइस् भनेर पाइएन। अब तपाईँले के भन्छ भने नेपालमा तपाईँहरूकै नेता हो त्यो उहाँलाई भन्छु के अरे हाम्रो काङ्ग्रेसको नेता जसले बोल्दै हुनुहुन्छ तपाईँहरूकै नेता हो, तपाईँले मान्ने सिनियर नेताहरू प्रधानमन्त्रीहरूले यहाँनिर एयरपोर्टबाट पनि सुन तस्करी गराउँथे, उता इन्डियाबाट पनि भारततिर के अरे भारततिर लाने उताबाट पनि गराउँथे। बट तपाईँहरूको पालामा पनि भएकै हो क्या सुन तस्करी, त्यो लिस्ट आएको छ त यति क्विन्टल क्विन्टल। अनि त्यसै गरी तस्करी भएको सुनहरू इलिगल रूपमा बिक्री हुन्थ्यो होइन, बिल दिने मान्छे डराउँथे, अलिक सस्तोमा दिन्थ्यो होला। अब त्यसो भइसकेपछि तपाईँले के भन्छ भने सुन चाहिँ नेपाल त भारत चाइनाबाट आउने भारततिर जाने, चाइनाबाट आउने भारततिर जाने,
कुनै प्रमाण बिना, बिल बिना, अनेक बिना हुने रहेछ त।
अनि बिना त्यो त्यत्रो गएको छ। बिल ल्यायो भनेर तपाईँले त उसलाई माग्नुपर्ने वास्तवमा तपाईँको पार्टीको नेताहरूलाई पहिले आफ्नो पार्टीको नेताहरूलाई पहिले सक्षम बनाउनुहोस्। तर के छ भने तपाईँले फेरि समष्टिगत रूपमा भन्दाखेरि रासोपाले सांसदहरूले अथवा मन्त्रीहरूले दिँदाखेरि पछि यताउता गर्न अप्ठ्यारो हुन्छ, सुनको चाहिँ अलिक बढाएर हालिदिनु है भनेर छन्। सबैले 5-10 तोला 5-10 तोला अथवा 50 तोला कति हुन्छ हैसियत अनुसारको बढाएरै लिस्ट हालेका छन्,
त्यसो भए डाक्टर साहब के
लेखिदिए। अहिले तपाईँले घरमा छापा मार्नुभयो भने त्यो सुन भेटिँदैन उहाँको घरमा। प्रधानमन्त्री घरमा छापा मार्ने हिम्मत गर्नुभयो भने जति तोला त्यहाँ लेखेको छ अथवा जसको जसको नाममा त्यो तोला लेखेको छ त्यति तोला ठ्याक्क सुन त्यहाँ भेटिँदैन।
त्यही त एमाले आपत्ति जनाएको छ नि त, विष्णु पौडेल पक्रिनु भनेको प्रतिशोध पूर्णत एमाले लक्षित बालेन शाह अथवा यो सरकारको साँच्चै हो भने हेर्दाखेरि हो कि जस्तो पनि देखिन्छ।
कसरी
पहिला मेयर हुँदादेखिको
प्रतिशोध भएको भए त अदालतले रिहा गरिदिइहाल्छ नि। अदालतमा मुद्दा हालिसकेपछि हामीले अदालतलाई पर्खेर बस्यौँ, अदालतले बन्दी पक्षघात लागू गर्न मानेन, छानबिन गर्न दिने भनिसकेपछि अब केपी ओलीलाई मान्ने कि मैले अदालतलाई मान्ने भन्नुहोस् न तपाईँ? केपी ओलीको कुरालाई सुन्ने कि मैले अदालतलाई, सम्मानित अदालतलाई मैले मान्ने भन्नु त कसलाई मान्नु? तपाईँ भन्नु कसलाई मान्नुहुन्छ?
अदालत मान्नु पऱ्यो नि त। भनेपछि प्रतिशोध साधेको भए त अदालतले अस्ति छोडिहाल्छ नि। अदालतले नछोडेकोले प्रतिशोध साधेको होइन रहेछ। त्यति मात्रै होइन, उनको नाममा सेयर यता उता जुन पैसा हेर्दाखेरि चाहिँ पुर्खौली सम्पत्ति पनि होइन।
सुकुमासीकै कुरा गरेको छ।
त्यही त भनेपछि यो सबै के भने खान जन्मेकाहरू क्या, देश चुस्न जन्मेकाहरू रहेछन् तिनीहरू।
सेटिङ मिलाइ मिलाइ पटक पटक अर्थमन्त्री भएका मान्छेका हात।
मिलाइ मिलाइ त्यही त एकदम घमण्ड थियो। मैले एकपल्ट भेटेको छु उसँग होइन, एक ठाउँमा, तर त्यो ठाउँ भन्दिनँ म, एकपटक भेटेको थिएँ। ओहो, कुरा गर्दाखेरि त्यो कस्तो भन्दाखेरि नि राम भगवान् नै माथिबाट आएको, म त राम भगवान् जस्तै हुँ भने जस्तो गरेर तपाईँहरू चाहिँ त्यो प्रजा हो जस्तो, म राजा हो तपाईँहरू प्रजा हो जस्तो गरेर त्यो मान्छेले व्यवहार गरेपछि मैले जिन्दगी मान्छेको अनुहार देख्नु नपरोस् भनेको थिएँ। तर जेलभित्र हेर्न पाइने भयो, ढुक्क छ
तर यसले लहर जनता पर पुग्दैछ त। पटक पटक अर्थमन्त्री भएका, प्रधानमन्त्री भएका, एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी होइन, मन्त्री सेटिङ गरेर खाएका, त्यससँग सम्बन्धित कर्मचारी, यो लाइन सुशासनको आधार हो। अब यो सरकारले गरेको
हो। अब त्यही त अहिले सुशासनको लागि अथवा भ्रष्टाचारलाई, सुशासनको त धेरै भेग कुरा हो। सुशासन भन्ने कुरा
होइन, देशलाई समृद्धि बनाउनु पनि छ नि फेरि जेन्जीको मर्म र भावना।
त्यही त अहिले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा हो क्या। सुशासनका 15-20वटा टर्म्सहरूमध्ये, तत्त्वहरूमध्ये एउटा चाहिँ भ्रष्टाचारलाई कारवाही पनि हो। त्यो 20वटा मध्ये एउटा काम चाहिँ भ्रष्टाचारलाई गर्ने कारवाही गर्ने काम चाहिँ गरिरहेको छ।
देशलाई समृद्धि पार्नुपर्ने छ। अब सहकारी प्रिन्टको
अब सुशासन भनेको जस्तै नागरिकता लिन जाँदाखेरि यति घन्टाभित्र गर्ने हो, त्यति घन्टाभित्र गऱ्यो भने त्यो सुशासन हुन्छ होइन, त्यहाँ त हुन्छ नि त।
होइन भन्यो भने 26 लाख कति लाइसेन्स प्रिन्ट भयो अहिलेसम्मका सरकारले गरेको भन्दा बढी भन्ने कुरा आइरहेको छ नि रेकर्ड अहिले।
अब अहिले मेसिन ल्यायो भइगयो, पहिले सरकारले अलिकति ढिलो गर्ने, त्यसमा पनि कुनै चलखेल थियो होला। अब डुप्लिकेट छापेर कत्रो भएर त्यो सबै सबै खाने ठाउँ हो क्या। म त मेरो सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, एउटा लाइसेन्स, ड्राइभिङ लाइसेन्स लिन जाँदाखेरि एकदिन मेरो आफन्त मान्छेको लाइसेन्स लिने बेलामा के गर्यो भनेदेखि त्यहाँनिर 15-15 हजार उठाएको छ भन्ने कुरा आयो। ट्रायल पास गरे पनि 15,000 दिनुपर्छ भन्ने कुरा आयो। अनि मैले दिनुहोस् न त भने, म तपाईँ भनिदिनुहोस् न त सोर्सलाई, त पत्रकार भने मैले म भन्दिनँ तपाईँहरू दिनुहोस् भने, दिइसकेपछि पनि फेल गर्दैछ क्या। अनि त्यस पछाडि चाहिँ मलाई जङ चलेर आयो, मैले दिएँ त्यो पनि मलाई फेल गरिदिएँ भनेपछि कसलाई दियो, एउटा सही हिसाब थियो भने ल ठिक छ। अनि कुन कार्यालय, यो कार्यालय भने मैले त्यहाँ टक्क त्यो कार्यालयको प्रमुखलाई फोन गरेँ, यस्तो यस्तो मान्छेलाई यसरी पैसा लिएर फेल गरिदिएछ भने के हो यो भनेपछि, अनि त्यो मान्छे कहाँ हुन्छ भने त्यहाँ गेटमा हुन्छ भने गेटमा बोलाएर त्यो मान्छेसँग त्यसलाई हकाएर उसँग पैसा फिर्ता गराइदिएछन्। पैसा मात्रै फिर्ता गराइदिएन, किन उसको सबै पास गरेको थियो हेरेर, अनि किन फेल गरायो भने, किन एक दिनको फेरि लाज भन्नु पर्छ नि, अब यतिजना मात्रै पास गर्ने यसपालि भनेपछि जति पनि त्योभन्दा बढीले पास गरे पनि नगर्ने अरे के। अब यसपालि 100जनालाई पास गर्नु छ, 200जनाले फर्म भरे भनेदेखि 100 भइसकेपछि अरू जेनरली पास गर्नेहरूलाई पनि अर्कोपल्ट फेरि गर्नुहोस् भनेर, धेरै सङ्ख्या भयो भने चाहिँ भ्रष्टाचार गरेको देखिन्छ भनेर कमै सङ्ख्या गर्ने, रियली पास गर्नेहरूलाई पनि फेल गरिदिने सिस्टम। कस्तो लाज भन्नु भयो भने त डकैती नै थियो नि त्यतिखेर त। आखिर लाइसेन्स त दियो फेरि पछिबाट हेर्नुहोस्, त्यो फेल गर्यो भने पनि लाइसेन्स त्यही दिन दिएर पठायो, किन काम पास त गरिसकेको थियो। अनि मान्छे नभई हुँदो रहेछ त, लुट्ने जक्सन हो क्या त्यो चाहिँ। त्यही भएर मलाई कस्तो लाग्छ भनेदेखि ओहो होइन, त्यो पनि मालपोत नापीतिर चाहिँ तपाईँले कस्तो हेर्नुहुन्छ भने 50 रुपियाँसम्म खाएको चाहिँ चिया खाएकोलाई चाहिँ घुस खाएको नभन्नु भने कृष्ण प्रसाद भट्टराईले भनेको थिए।
त्यता भनौँ मालपोततिर भनौँ नापी होइन।
अब तपाईँलाई के हुँदो रहेछ भनेदेखि मान्छे मालपोत सदरमुकाम जानु पर्थ्यो पहिले पहिले त के थियो भने सदरमुकाम जानलाई राति उहीँ बस्नु पऱ्यो भने 5-6 हजार खर्च हुने भयो।
हो,
अनि छिटो काम भयो भने 100 दिँदा पनि के फाइदै भयो नि त। त्यो 100 200 दिने मान्छेले आफूलाई फाइदै भएर दिएको हुन्छ क्या, किन आफै दिने मन लाग्छ त्यो त चलन व्यापार।
आफै दिन मन लाग्छ उसलाई, समय खर्च होइन सबै कुराहरू
होटलमा हामी के खान जान्छौँ, सर्भ गर्नलाई हामी टिप्स दिन्छौँ त होइन, उसले त्यो घुस होइन नि त, टिप्स हो नि त।
हो। त्यसलाई के भन्ने?
त्यसै गरी तपाईँले ल हजुर खुसीले तपाईँले चिया खानुहोस् मिठाई खानुहोस् भनेर दिएको पैसालाई हामीले घुस भन्न मिलेन क्या फेरि। त्यो फेरि म पनि त्यसमा फेरि छैन होइन, तर कानुनले मिल्दछ तैँले यति पैसा दिनुपर्छ, दबाब दिएर हैसियतभन्दा बढी पैसा माग्ने त्यो चाहिँ गर्नु हुँदैन। उसले खुसीले 100-200 रुपियाँ दिन्छु भने त त्यो त चिया चमेना खान दिएको नि होइन।
त्यसो डाक्टर साहब, गृहमन्त्री सुदन गुरुङको जस्तै एक्सन भन्छन्, जस्तै महाधिवेशन चितवनमा भयो रासोपाको, र त्यहाँबाट सके लगत्तै सिमानामा गए, त्यहाँ भएका यस्तै अहिले हामीले गरेका कुराहरू घुस लेनदेनका कुरालाई स्टडी गरे होइन, र चाहिँ सादा पोसाकमा गए, अहिले पूर्वका विराटनगर धरान धनकुटामा छन् भन्ने कुरा आयो। यसै गरी भन्सार जस्ता सिमानामा गृहमन्त्रीले यसरी हिँड्नुहुन्छ भन्ने प्रश्न छ।
राजा महेन्द्रले हिँड्नुहुन्थ्यो, राजा महेन्द्र हिँडेर गाउँ गाउँ जान्थ्यो त।
राजा महेन्द्र गाउँ जाँदा चाहिँ हुने, अनि गृहमन्त्री जानु हुँदैन कसले भन्यो? त्यो बेकुफहरू, त्यो विरोधीहरूले भनेका।
भनिरहेको छ यहाँ कि यो नाटक हो, नौटङ्की हो।
त्यही त विरोधीले भन्छन् नि, राजा महेन्द्रको सिक्को गरे भन्छु म त बरु, राजा महेन्द्रको सिक्को गरे। एकजना काङ्ग्रेसको नेताले तपाईँ किन चुनाव हार्नु भयो मैले सोधेको थिएँ है उहाँलाई, चुनाव त राम्रो मान्छे हुन्थ्यो, उहाँले के भने सर एउटा कुरा हामीले बिर्सिएछ त्यही भएर हार्यो। के भने पब्लिकसँगको रिलेसन हामीले तोडिसकेको छ, हामी ठुलो नेता हो भन्ने हुँदो रहेछ, पब्लिक चाहिँ आउनुपर्छ मनेरी, म ठुलो मान्छे हुँ भने हामी सामन्ती प्रवृत्तिमा गयौँ, पब्लिकसँगको एट्याचमेन्ट जुन छ नि हाम्रो टुटेछ, खाडल भयो त्यहाँनिर, त्यही भएर हामी हार्यौँ भने क्या उसले। हेर्नुहोस् अब यो पब्लिकसँगको रिलेसन बनाउनको लागि उनी गइरहेको छ, यो त गर्नुपर्ने त्यही हो जुन काम अहिले सुदन गुरुङले गरिरहेका छन्। बालेन्द्र भन्दा पनि राम्रो काम गरेका छन् ल सुदन गुरुङले होइन अहिले गृहमन्त्री।
सुन्नु
त्यसैले अहिलेको बालेन्द्र सरकारलाई कसैले इज्जत बचाएको छ भनेदेखि राम्रो काम भनेर त्यो गृहमन्त्रीले इज्जत बचाएको छ हो।
दोहोऱ्याएर ल्याउनु पर्ने थिए वास्तवमा।
त्यही भएर दोहोऱ्याएर ल्याएपछि पनि राम्रो रहेछन् है भन्ने झन् राम्रो इमेज दिएका छन् भने अलिअलि त कमजोरी त कसो भन्छ, मानव हो स्वभाव, 32 लक्ष 36 लक्ष त कोही युक्त त हुँदैन नि त। अब एक दुईवटा कमजोरी त होला, तर समग्रमा हेर्दाखेरि जनतालाई चाहिएको नेता भनेकै मन्त्री भनेकै सुदन गुरुङ जस्तै हो। सुदन गुरुङले फास्ट ट्र्याकमा काम सबभन्दा बढी सुदन गुरुङको कसैले प्रशंसा गरेको छ भने त्यो हर्क साम्पाङले गरेका छन्, विचार गर्नुभएको छ। संसदभित्र फास्ट ट्र्याकमा गएर काम गर्ने भनेर भनेको छ नि त। त्यसो भएपछि सुदन गुरुङ अहिलेसम्म नेपालका सबै मन्त्रीहरूमध्ये सबैभन्दा मलाई मन परेको मन्त्री सुदन गुरुङ हो।
होइन, अब भन्छ नि जस्तै बिचौलियाहरू अथवा ठगी गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने क्रममा सुनिल लम्सालले भन्दैछन् मन्त्रीले आज फेरि प्रदेशका सांसद अथवा मेयरहरूलाई कारवाही गरेर काम नगरेदेखि कारवाही नै गर्ने भनिरहेको छन्। यो चाहिँ अलिकति उचाउलो हो त मन्त्री भएर कि अलिकति थर्काउनै पर्ने छ काम गर्ने ठेक्काबाट ठेक्कावालाहरूलाई, ठेकदारहरूलाई?
होइन कारबाही होइन, कामै गर ए त्यो यसो छ क्या, ए मन्त्री त हो नि, अब कति दिन बस्छन् र यस्तो उसो भन्छ क्या। त्यसले राम्रो काम किन पहिलेको मन्त्रीहरूले कमिसन माग्थ्यो नि त, थर्काउने हो नि लास्टमा पैसा माग्ने गर्थ्यो के। थर्काएर आफ्नो पहिले पहिले 1 लाख दिन्थ्यो चन्दा भनेदेखि अहिले थर्कायो भने 2 लाख दिन्छ भनेर थर्काउने चलन थियो पहिले पुरानो मन्त्रीहरूको। यिनीहरूले के भने यिनीहरूले थर्काएको पनि त्यस्तै होला भनेर सोचेका छन् उनीहरूले, तर यिनीहरूको थर्काइ चाहिँ पैसा खानलाई होइन, यिनीहरूले काम क्वालिटीको होस् भन्नलाई थर्काएको हो भन्ने कुरा हामीले बुझिदिनुपर्छ। काम क्वालिटीको गर्नलाई त थर्काउनै पऱ्यो नि, काम क्वालिटी गर्दैन
यो त बाटा घाटा कति पेन्डिङमा होइन, अब कामहरू नभइराखेको अवस्था त पहिलेदेखि छ नि।
त्यही त। अनि यसो गर्छन् क्या, यो पनि मै गर्छु भन्छन्, ऊ पनि मै गर्छु भन्छन्, 4-5 वटा ठेक्का लिन्छन्, अनि चारतिर मान्छे कुदाउँछन्। त्यसो गरेर गरेको जुन संस्कार छ नि त्यो व्यथिति, त्यसलाई हटाउन अहिलेको मन्त्रीहरूले एउटालाई एउटा ठेक्का समाप्त भएपछि मात्रै अर्को ठेक्का दिने भन्ने नियम बनाउनुपर्छ। 3टा ठेक्का लिएको छ भने उसलाई तुरुन्तै बोलाएर 3टा मध्ये कुन काम गर्छ अरू काम स्टप अर्कोलाई दिनुपर्छ, तर कति कति दिनभित्र गरेर बन्द गर्नुपर्छ। म्यान पावर छैन अनिखेर काम चाहिँ ठुल्ठुलो सबैतिर लिएर बसेर हुन्छ, हुँदैन नि त। त्यो विधि त्यो पहिलेको थियो त्यो हटाउनु खोज्दैछ, राम्रो छ, काम छिटो हुनुपर्छ भन्ने कुरा हो।
तर सिमानाको कुरामा त अस्ति बालेन्द्र शाहले चितवनमा एउटा स्पष्टीकरण दिने खोजे, ओलीले फेरि त्यसको विरोध गरे। यी कुराहरूले अलिकति राष्ट्रियता आघात पुर्यायो।
गरेको छैन के पुऱ्याउँछ, के राष्ट्रियतामा के अगाध छ? त्यही सम्बन्ध छ, त्यही राजदूत कुनै राजदूत यहाँबाट हटाएको छ, कुनै राजदूतलाई नेपाल फर्केर जा भनेको छ कतैबाट कुनै देशले? अनि के को टाउको दुख्यो हामीलाई? उसले के भने त्यहाँ हामीले बेलायतसँग पनि पहल गरेको छौँ भने भारतले आपत्ति जना बेलायतसँग तैँले गर्न पाउँदैनस् भनेर, अनि उसले त्यसलाई सच्याए के भन्यो भने बेलायतसँग पहल गरेको भने प्रमाणहरू मागेको मात्रै हो हामीले, उसलाई पनि राखेर गर्ने भनेको होइन। सच्याएको त भइसक्यो, कति राम्रो कुरा छ त। एउटा कुरा अझै सच्याउनु बाँकी छ, त्यो भनेको नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने कुरा चाहिँ यो रिपोर्ट अनुसार मैले यसरी भनेको हो, त्यसको आशय चाहिँ मेरो यो हो भनेर भनिदियो भने सकियो कुरा, भन्नै पर्छ उसले त्यो कुरा
डाक्टर साहब, जस्तै विकल्पबाट आएका हर्क साम्पाङ, हर्कपातको बुक त हजुरले लेख्नुभएको सबैलाई थाहा छँदैछ। अहिले झोलुङ्गे पुल बनेर आयो, डाक्टर केसी लगायतका व्यक्तिहरू गएर उद्घाटन गरेको पनि देखियो दार्चुलामा। उहाँले सुरुवातदेखि नै बालेन्द्र शाह अथवा प्रधानमन्त्रीलाई मन नपराएको हो, तर आज संसदमा भन्नुभयो कि 100 दिनमा यहाँभन्दा बढी काम गर्न यति धेरै गर्नुहुन्छ जस्तो लागेको थियो तर गर्नुभयो भनेर एकदम सहानुभूति र यो सरकारलाई धन्यवाद दिनुभयो हर्क साम्पाङले।
हो, रियालिटी हो नि त।
किन?
मैले अहिले के भनेर ल भन्नुहोस् त, किनभनेदेखि भ्रष्टाचारलाई कारवाही गर्ने कुरा त गरेकै छ, 25वटा झारेकै छ, 15-16 मन्त्री। अब हर्क साम्पाङले भने यस्तो सेना चाहिँ तालिम दिनुपर्छ भनेर अहिले फेरि ल्याइसकेछन् होइन, ल्याएको छ नि त।
त्यो आयो।
अब रोड सडक बनाउँछु भन्दैछन्। अब यो समग्रमा उसलाई दुईवटा कुरामा रिस उठेको छ मात्रै, एउटा सुकुम्बासीको त्यो पनि सुकुम्बासीभित्र पनि 50% मात्रै रिस उठ्छ। 50% भनेको त्यहाँको रैथाने हुन्छ नि सुकुम्बासी, सुकुम्बासीको नाममा घर बनाउने अर्कालाई भाडा लगाउने, तिनीहरूलाई चाहिँ ठिक लागेको ठिक हो, बालेनले ठिक गरे, तर असली सुकुम्बासीलाई चाहिँ केही विकल्प व्यवस्था गरिदिएको हुन्थ्यो भन्ने उनको मात्रै हो एउटा। अर्को चाहिँ के छ भनेदेखि उनले त्यो नेपालले पनि जमिन मिचेको छ भन्ने कुरा चाहिँ सच्याउनुपर्छ भन्ने कुरामा उनी अडिग छन्। तर समग्रमा 100 दिनमा गरेको काममा उनले राम्रै काम गरेको छ भनेर प्रशंसा गर्ने हो, सहीलाई सही त भनिदिनु पऱ्यो। त्यसले गर्दाखेरि हर्क साम्पाङले पुरै विश्लेषण गरेर भनेका छन्। अब एउटा घटनाले उनले आएर सदनमा आएर बोलिदिएनन्, सच्याइदिएनन् भनेर रिसाइरहनु त मिलेन नि सधैँ, होइन? त्यो इस्यु आफ्नो ठाउँमा छ, त्यसमा उनले विरोध गरि नै रहन्छन्। त्यो चाहिँ तपाईँले विनियमहरू चाहिँ पालना गर्नुपर्छ है, प्रतिनिधि सभाको विनियमहरू चाहिँ पालना गर्नु है, गर्नु भनेर त झकझकाइरहन्छन् सभामुखलाई पनि, मन्त्रीहरूलाई पनि, प्रधानमन्त्रीलाई पनि। तर राम्रो काम गरेको त राम्रो काम भनिदिनु पऱ्यो नि त, परेन? खानेपानीको लागि जुन बजेट दिए सप्तकोशीबाट पानी लाने भनेर, त्यसको लागि त धन्यवाद दिनु परेन त? कसको मिसन हो त्यो? हर्क साम्पाङको मिसन हो नि त। भनेपछि हर्क साम्पाङको मिसनलाई कार्यान्वयन गर्ने क्रममा बालेन शाहले पनि भित्रभित्र सहयोग गरिरहेको छन्। उपसभामुख बनाउनलाई सहयोग गर्यो नि बालेन शाहले रुबिना ठाकुरलाई। भनेपछि त उनलाई एक दुई ठाउँमा राष्ट्रिय सवालमा चित्त बुझेको छैन, राष्ट्रियताको सवालमा एउटा कुरामा चित्त बुझेको छैन उनलाई। जुन कुरा अहिले पनि उनी अडिग नै छन्, त्यो चाहिँ फिर्ता लिनै पर्छ भोलि भनेर हर्क साम्पाङ। अरू कुरामा त चित्त बुझेको। मैले के एक दिन मैले भनिदिएको थिएँ क्या टिभीमा, खालि हर्क साम्पाङ र बालेनको झगडा भयो झगडा भन्नुहुन्छ, कुन दिन दुईजना सँगै बसेर कफी खाइदिन्छन् अनि ठिक हो। तपाईँ यसो भनेर कसो भनेर है भनेको थिएँ नि त। नभन्दै उहाँले पनि एक दिन आफै पनि भन्नुभएको छ। एकजनाले तपाईँ त हर्क साम्पाङ तपाईँ त खुब विरोध गर्नुहुन्छ बालेन्द्रको भन्दाखेरि उहाँले के भन्नु, तपाईँलाई ए त्यस्तो लाग्यो एक दिन सँगै बसेर कफी खाइदिउँ भनेर भन्नुभयो क्या त्यसरी उहाँले। अनि त्यो मान्छे निच्च पऱ्यो फेरि बिचरा, किनभनेदेखि हो नि राजनीतिमा त कोही थाहै दुश्मन र कोही थाहै मित्र हुँदैन।
तर झोलुङ्गे पुल गरेर नाटक गरेर हर्क साम्पाङले भन्छन् मान्छेले, फेरि यो सरकारले गर्ने उसले गरेर के अर्थ लाग्यो के हो?
नाच्न त त्यहाँ गएर नाचे, त्यो नाचेकोलाई नाटक भनेको पनि ठिकै हो, तर काम त त्यहाँ छ नि, पुल म त आफै गएर आएको हो नि, देख्नु भएको छ नि।
होइन, प्रत्यक्ष जनता प्रभाव त देखियो, मान्छे चाहिँ ठुलो दुर्घटनाबाट जोगिए, त्यो त हामी पहाडीलाई थाहा छ।
अनि रुए थिए हो हो त्यही त। अब त्यो त विरोध गर्नेलाई विरोध गर्नै पर्ने हुन्छ नि। त्यो त कस्तो छ भनेदेखि नि विरोध गर्न जन्मेकाहरू हुन्छन् क्या, कोही नेगेटिभ सेन्स भएको दिमाग भएका मान्छेहरू, जेमा पनि नेगेटिभ सोच्ने, त्यो नेगेटिभ सेन्स भएको मान्छेहरूलाई कसैले सुधार्न सक्दैन, कसैले सुधार्न सक्दैन। त्यसैले म पनि अब तिनीहरूलाई तपाईँको नेगेटिभ सेन्स त्यसैमा तपाईँ जीवन गुजार त्यसैमा रमाउनुहोस् न, भइगयो नि। त्यसै गरेर रमाउनु, जसले नेगेटिभ गरेरै गाली गरेरै रमाउँछ भनेदेखि उसलाई गाली गरिदिनु, मलाई बरु गाली गरेर तपाईँ स्वास्थ्य बस्नुहुन्छ भने गाली गर्नुहोस्।
तर यो क्युआर काण्डले अलिकति पिछली बनायो नि त हर्कजीलाई, किन यो कुरामा चाहिँ उहाँको कुरा के हो?
सुन्नु न, नेपाल सरकारले नै डिजिटलमा पेमेन्ट गर्नु भनेर अभियान नीति नै चलाएको छ, छैन? अनि तपाईँ क्युआर काट्नु भन्ने? नेपाल सरकार पहिले पहिले के थियो, बाटर सिस्टम थियो, जुन बेलामा अन्न साटासाट हुन्थ्यो,
हो।
क्यास नै दिनु पर्थ्यो। अब अहिले डिजिटल, अहिले मैले ब्याङ्कमा आज म त्यहाँ पैसा तिर्न गएको थिएँ, पहिले पहिले लामो लाइन लाग्थ्यो, अनि लाइन त छैन त हौ, दुईजना मात्रै देखेँ। अनि मैले सोधेँ, सर आजकल सबै डिजिटलबाट क्युआर कोडबाट पैसा हाल्छन्, ब्याङ्कको कर्जा तिर्न, बेहुलिन, उसले दिन भने सबै सापट्टि यताउता सबै ठाउँमा, पसलमा त 50 रुपियाँको चिया खाएको त क्युआर कोडबाट दिन्छ मान्छेले। अब अहिले क्युआर कोड भनेर हुन्छ भनेपछि त्यो मान्छे के भने त्यो परम्परागत सोच भएको उसलाई गाली गर्नु छ, त्यही भएर उसले आफैले दिनमा कतिपल्ट क्युआर कोड चलाउँछ होला जो गाली गर्छ। रासोपाले क्युआर कोडबाट कति पैसा माग्यो त्यो हस्ताक्षर अभियान गर्दा पनि अथवा त्यसमा पनि मैले क्युआर कोड माग्यो भनेर भनेको छैन नि, किनभने मलाई थाहा छ अहिले सिस्टमै त्यसै माग्नु पर्ने त मानिहाल्छ नि। काङ्ग्रेस र एमाले र माओवादीले भारतसँग, अमेरिकासँग, चाइनासँग चुनावको बेलामा अरबौँ अरब पैसा लिन हुने, उनीहरूले आफ्नै कार्यकर्ता समर्थकहरूसँग पैसा उठाउन रासोपाले किन नहुने?
होइन, हर्कले पनि त पारदर्शिता हुनु पऱ्यो, अडिट रिपोर्ट चाहियो भन्ने कुरा मान्छेले गर्छन् के।
अनि त्यो अडिट रिपोर्ट त कहाँ पत्रिकामा पेस गर्नुपर्ने हो कि अडिट गर्ने ठाउँ त्यहाँ हुन्छ? गाउँपालिकालाई पेस गर्नुपर्छ त्यहाँनिर। त्यो गाउँपालिकाले आदेश दिएको छ नि, त्यहाँ गाउँपालिकामा लुज फोरम उपभोक्ता समिति बनेको छ, उनीहरूले उपभोक्ता समितिले त्यहाँ पेस गर्छ गाउँपालिकामा। हेर्नुहोस् है त, काम गरेको काम त्यहाँ छ। उनीहरूको 2 करोड जति लगभग उठेको थियो, त्यसमध्ये 1 करोड 22 लाख कति लाख खर्च भयो भन्ने कुरा त प्रत्येक दिन हिसाब राख्ने मान्छे प्रत्येक बिचरा सधैँ आज कति खर्च भयो कति आयो भनेर तपाईँ जस्तो च्याङ्रा खानाको लागि यति हजार दिएँ, यो औषधि उपचार गर्ने यति हजार दिएँ भनेर भनिसकेपछि त्यसलाई पनि अडिटमा राख्नुपर्छ त। त्यहीँ दिएँ, त्यो मान्छेलाई त्यहीँ हस्तान्तरण गरिदिएँ फेसबुकमा राखेर।
आशिका तामाङले पैसा त्यत्रो उठाइन्, तर दिन त जेनजी पीडितहरूलाई कति हस्पिटल हस्पिटल गरेर दिएको होइन परिवारहरूलाई, घर घरमा गएर उहाँ सिरामा एउटा मान्छे दलित परिवारको एमबिबिएस पास गरेको उसको घरमा गएर उहाँ पैसा दिने बिचराले, होइन दिने त। अब त्यसको अडिट राख्छन् उसले त। अनि के को अडिट खोजेको तपाईँले? आफ्नो अडिट जसले अडिट मागिरहेछ नि त्यसले आफ्नै आफ्नै घरको अडिट गरे छैन, आफ्नो अडिट कहाँ, आफ्नो आफ्नो काम गरेको ठाउँमा अडिट गरेर बुझाएको छ, गरेको छैन। अनि अर्काको माग्ने यो के न्यु खोज्नेलाई कुनै न्यु चाहिन्छ के? त्यो न्यु खोजे मात्रै हो, त्यस्तो मान्छेको पछि लाग्नु हुँदैन। हर्क साम्पाङ त्यस्तो मान्छेको पछि लाग्दैन।
त्यही त, राष्ट्र जोगाउने माटो जोगाउने भन्ने कुरा यो पार्टीको यो अवस्थाले साँच्चै देशको राष्ट्रियता पनि केही गर्न खोज्दैछ त हर्क साम्पाङको पार्टीले भन्ने।
अब सुन्नुहोस् है त, एउटा कुरो भन्नु त, दार्चुलामा गएर त्यहाँ पनि त्यो दुम्लिङमा गएर झुलुङ्गे पुल बनाएर त्यहाँको मान्छेको जीवन सुरक्षा गर्नु भनेको राष्ट्र बचाउनु होइन, हो नि त। भनेपछि नेपाली नागरिकहरूको सुरक्षाको लागि काम गर्ने सबै कुरा राष्ट्र बचाउनु हो। देशको मान्छेलाई रोजगार बनाउनु, सशक्तिकरण गर्नु, उनीहरूलाई श्रमदान गर्न लाउनु, श्रमप्रति अभिप्रेरित गर्नु, त्यो पनि राष्ट्रता हो। विदेशी ऋण लिन्न भन्नु पनि राष्ट्रता हो। हेर्नुहोस् है त, त्यसो भएपछि उनको त सबै कुरा विदेशी सिद्धान्त पनि लिन्न भनेको छ उनले त। विदेशी सिद्धान्त मार्क्सवाद लिन्न चाहिएन मेरो हर्कवाद भनेका छन्। प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ, किन अर्को सिद्धान्त लिनु पर्यो भन्दैछन्। त्यो पनि राष्ट्रवाद हो क्या फेरि। अब त्यसो भएपछि राष्ट्रवाद भन्दाखेरि अर्काको अरू देशको विरोधै गर्नु पनि राष्ट्रवाद होइन, त्यो अन्ध राष्ट्रवाद हो फेरि। त्यो अरू देशको मात्रै जे पनि विरोध गर्ने चाहिँ गर्नु हुँदैन। कतिपय कुरामा भारतको पनि हामी समर्थन लिनुपर्ने हुन्छ, चिनको लिनुपर्ने हुन्छ, अमेरिकाको लिनुपर्छ, युरोपियन युनियनको लिनुपर्ने हुन्छ। सबैसँग समदूरीमा बसेर व्यवहार। त्यसो असंलग्न परराष्ट्र नीति नेपालको छ त सिद्धान्त, संविधानले मानेको छ नि त, पञ्चशीलको सिद्धान्त मानेको छ त हामीहरूले। पञ्चशीलको सिद्धान्त र असंलग्न सिद्धान्त मानिसकेपछि विदेशी देशहरू पनि हामीसँग रिसाएर काम छैन। त्यो सिद्धान्तसँग हामी हिँड्ने हो भन्ने हो। बालेन्द्रले पनि त्यो उसमा पञ्चशीलको सिद्धान्त अनुसार हिँड्ने भनेर भनेकै छ नि त, होइन भनेको छैन।
भनेका छन्।
त्यति भनिसके त अनि हामीले यसो गरेँ उसो गरेँ। तपाईँले हेर्नुभयो त कहिले त्यो दुम्लिङमा पुल बनाउन्जेलसम्म कहिले भाषण गर्दाखेरि हर्क साम्पाङले भारतको विरोध गरेर सुन्नुभयो? सुन्नु भएन नि। बरु भारतीयहरू पनि आएर यहाँ समाधान गरे हुन्थ्यो भन्ने भयो। भारतको चेलीहरू जसको नेपालको दुम्लिङमा बिहा भएको छ उनीहरूलाई समाधान गरे त होइन, केही दिन त उनीहरू पनि भारतको नागरिक थिए नि त, पछि बिहा गरेर आएको हो नि त। भने यो चाहिँ के अरे श्रमदान गर्ने कुरामा देशको सिमानाले छेक्नु हुँदैन, श्रमदान गर्ने कुरामा देशको सिमानाले छेक्नु हुँदैन। हर्क साम्पाङले हर्कवादमा श्रमदानलाई मेरुदण्ड मानेकोले श्रमदानको पाठशालै खोल्नुपर्छ भनेर अभियान चलाइरहेको बेलामा अब यो बिहारमा पनि चल्न सक्छ, उता गोर्खाल्यान्ड भनेको दार्जिलिङतिर पनि यो चल्न सक्छ, सिलिगुडीतिर चल्न सक्छ, चाइनातिर चल्न सक्छ अथवा अरू ठाउँतिर चल्न सक्छ। यो त विश्वमय हुन्छ। अथवा पाठशालाहरू तपाईँले हेर्नुहोस् न, त्यहाँ विद्यार्थीहरूले थेसिस लेखिरहेको छन् अहिले पिएचडीमा, के अरे उसमा एमएको थेसिसमा हर्कवादको बारेमा विभिन्न एङ्गलबाट थेसिस लेख्दैछन्। यो त के हो त भन्दाखेरि राम्रो कुरा हो नि, होइन र?
होइन डाक्टर साहब, अब विरोध गर्ने क्रममा एमाले के नेता पनि सायद अब यो ब्लू बसको कुरा आइरहेको छ नि, जस्तै निलो बनाए यो गर्ने कुरामा अब बसमा छोराछोरी श्रीमान श्रीमतीसँगै यात्रा गर्न पाइने हो भन्ने प्रश्न गरे, यसले कस्तो देखाउँछ के महिलाहरूलाई मात्रै चाहिनेको बस चाहिँदैन अथवा यिनको प्रश्नको उत्तर हेर्ने प्रश्न हेर्ने हो भने कस्तो किसिमको विरोध
त्यो न्यु खोजेको त्यो नेपालको अरू बसको सङ्ख्या घटाएर अरू बसलाई रोकेर महिलालाई मात्रै बस चलाएर एउटा कुरो हुन्थ्यो। अब त्यहाँ त छोराछोरी जसको छोराछोरी छन् उनीहरू त अरू बस चढिहाल्छन् नि। अहिले जुन बस चलिरहेछन् छोराछोरी सहित जानु पऱ्यो भने त्यो बसमा चढ्छन्, तर महिला मात्रै भएको बेला महिला मात्रै त्यहाँ चढ्न सकिनु पऱ्यो।
सामान्य बसमा?
किन टाउको दुखेको तिनको, किन टाउको दुखेको भन्छ कि म त त्यो त। महिला मात्रै एक्लै दुईजना ग्रुपमा महिला छ भने तिनीहरू त्यहाँ चढ्छन्, इच्छा हो क्या अप्सन, नचढ्यो भने खालि कुदिरहन्छन्, तिनीलाई किन टाउको दुख्यो?
अन्तिममा डाक्टर साहब, काङ्ग्रेस के फुट्न लागेको अहिले शशाङ्क कि शेखर कि भनिरहेको छन्, बिचमा गगन थापाको कुरा के हो? खास काङ्ग्रेसको राजनीति के हुँदैछ पार्टी?
काङ्ग्रेस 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 त कहिले फुलेको छ? जहिले पनि काङ्ग्रेस फुटिरहेकै छ, काङ्ग्रेस जहिले पनि फुटिरहेकै छ।
अनि
अब त फुटेको काङ्ग्रेसलाई पहिले बिपी र मातृका फुटेका होइनन्,
त्यो बेलाको कुरा अब अहिले पनि फुट्ने पर्ने स्थिति।
अहिले फुट्नै पर्छ नि त, किनभने अलिकति अधिनायकवाद देखाउन खोज्दैछन्। त्यो गगन थापाको अलिकति सिनियरलाई सम्मान गर्ने सिस्टम देखिएन। अब त्यसो भएपछि उनले मन पराएनन्, के भन्ने हो त्यो त, त्यस्तै हो।
काङ्ग्रेस त्यति ठुलो पार्टी अब काम लाग्ने अवस्था नजाने स्थिति देखिन्छ अथवा के हो यो?
होइन, काम नलाग्ने स्थितिमा देख्ने होइन। अब यो अहिलेको रासोपाले गति छोड्यो भने भविष्यमा, अहिले त राम्रै गरिरहेछ, भविष्यमा गति छोड्यो भने काङ्ग्रेसलाई पनि डेन्टी पेन्टी गरेर चलाउनु मान्छेहरूले। होइन, राष्ट्रपाले यो जुन रफ्तारमा 100 दिनमा काम गर्यो नि, त्यस्तै रफ्तारमा काम गरिरह्यो भने काङ्ग्रेसको त अब शिला खोज्नुपर्ने स्थिति आउँछ,
राष्ट्रले राम्रो काम गर्ने बित्तिकै यतापट्टि यस्तो हुन्छ।
हो घट्छ, मान्छे त गइहाल्छ नि। यता माटोको पनि छ, फेरि माटोमा धेरै काङ्ग्रेस मान्छे पनि गइरहेछन्। अनि माटोको पनि राम्रो काम गरेर, राष्ट्रभक्त काम गरेर अथवा राष्ट्रियताको पक्षमा अथवा गाउँघरको विकासको भुइँ मान्छेको मसिया भएर आयो भने गरिब गुरुबाहरू जो छन् मान्छेहरूको ए राम्रो गर्ने मान्छेलाई हो यस्तो राम्रो गऱ्यो भने चेत आउने मान्छेहरू सबै गइरहेछ नि भटाभट माटो भने माटो र अथवा स्वतन्त्र संसदीय पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी जति जति राम्रो गर्दै गयो त्यति त्यति अरू पुरानो पार्टीको सिट घट्ने त हो नि मान्छेहरूको। त्यसले अब त त्यही दुईवटा नयाँ पार्टीको मात्रै छ दिन।
यसमा अन्त्यमा रवि बालेनको कुरा पनि छ नि, दुईवटा मिलन नहुने सम्भावना, जस्तै काङ्ग्रेसका एमालेका दोस्रो स्तरका नेताहरूले भन्छन् नि, यिनीहरू मिल्दै मिल्दैन, मिल्ने सम्भावनै छैन।
अनि मिले अनि के उनीहरू दुईजना एकदम मनले मिलेको हो त अहिले? जबरजस्ती कसैले मिलाइदिएको हो? जुन शक्तिले मिलाएको त्यसले फुटाए मात्रै फुट्छ, नत्र फुट्दैन।
रवि बालेन एक भइसके।
यो भइसक्यो। होइन, रवि भन्दा रवि सबै त हर्ताकर्ता अहिले बालेन्द्रजी हुनुहुन्छ। रवि त टेको दिन समर्थन मात्रै गर्छ, साथ मात्रै दिइरहेछन्, त्यसमा भाग खोजेको छैनन् उनले। किनभनेदेखि उनका पनि धेरै कमजोरीहरू छन्, त्यसलाई पनि सल्टाउनु पर्यो। तर मनेरी बल आयो भने म पास, प्रधानमन्त्री रूपी बल मेरोनेरी आयो भने म पास बालेन्द्र दिन्छु भने भनिसकेँ त होइन र, भनिसकेँ। त्यसो भएपछि हामीले नेगेटिभ कुरा मान्छेले त विरोध गरिहाल्छन् नि। मान्छेले त यतिसम्म भन्छ कि यो यति विरोध छ उति विरोध छ भन्छन्, लास्टमा मिल्छन्। तपाईँले हेर्नु कसले भनेको थियो होला शङ्कर भण्डारी र के अरे शङ्कर पोखरेल र केपी ओली बिचमा झगडा हुन्छ भनेर कसले सोचेको थियो? तर अहिले आएर के भन्छ, शङ्कर पोखरेललाई म देखाइदिन्छु भन्न थाल्यो केपी ओली मान्छेहरूले, होइन भन्नु त भित्रको के के रहेछ के के रहेछ नि त अब कुरा आएपछि। भनेपछि कुनै मान्छेको मन एक मिल्छ भन्ने कुरा चाहिँ हामी पत्याउँदैनौँ, फुट्छ। झन् राजनीति हो, गुट उपगुट, सहायक गुट, मानार्थ गुट, सबै गुटहरू हुन्छ, त्यो सबैमा छ, सबैमा हुन्छ। त्यसो भएपछि तर त्यसलाई कसरी व्यवस्थापन गरेर जाने भन्ने कुरा चाहिँ गगन थापाको हो। गगन थापाले त्यो सक गरेनन्, आफूलाई गर्न दिएन अमेरिकाले भनेको भिन्नै कुरा हो। त्यस्तै अरू पार्टीमा पनि लागु हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि पार्टीहरू फुट्नु जुट्नुलाई नेपालमा आश्चर्य मान्नु पर्दैन।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।